आज बँदेलको भेराइटी बनाउने भन्ने हिसाबले बँदेलको मासु यहाँ आइपुगेको छ। यो बँदेललाई मैले सफा गर्ने राम्रोसँग पानीले सफा गरेँ, तर अझै सफा गर्न इच्छा भएर यसमा थोरै हर्दी, अलिकति नुन र कागती निचोरेर, आधा कागती निचोरेर मैले यसलाई चाहिँ सबै चाहिँ माडमुड पारेर राखेको छु। पखाल्न बाँकी छ, एकछिनपछि पखालेपछि पनि अन्य नयाँ नयाँ कुराहरू चाहिँ यसमा आउनेछ, हेर्दै जानुहोला। यसलाई मैले 4-5 चोटि पखालेँ र यसपछि यसको चाहिँ रेसिपीहरू ल्याउँछु, कस्तो रेसिपी कस्तो चाहिँ भेराइटी बनाउँछु र कसरी बनाउँछु तथा यसको चाहिँ हामी चाहिँ कसरी चाहिँ यसको उपयोग गर्छौँ, कुन रूपमा उपयोग गर्छौँ, आज लास्टसम्म हेर्नुहोला यो भिडियोलाई। ल, यसलाई मैले उसिन्नको लागि प्रेसर कुकरमा हालेँ र यसलाई पानी हालेर केही सिटी लगाएर यसलाई बन्द गर्छु। अब यसमा पानी केही सिटी लगाउनुको लागि पानी त चाहियो हैन, उमाल्न या राम्रो पाक्ने गरी गर्छु र यसको भेराइटी नयाँ किसिमले चाहिँ बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्ने विचार छ। आवश्यकता अनुसार पानी राख्ने हो, यसो यति उति भन्ने छैन, सिटी लाउने मात्रै हो। लाइन नभएको हुनाले भिडियो पनि अँध्यारो अँध्यारो आएको छ। यसलाई पछि गएर चाहिँ मैले चाहिँ के मिलाउनु पर्ने हुन्छ। अब प्रेसर कुकरको बिर्को बन्द गर्छु र अनि चुलोमा बसाल्छु। आज दिनभरि लाइन नभएको हुनाले यो उसको लाइन इन्भर्टरको अँध्यारो छ। मैले प्रेसर कुकर बसालेँ, यसमा 2-4 सिटी लगाएपछि यसलाई म फेरि निकाल्छु र यसलाई अब काट्नु पनि पर्छ पिस पिस बनाएर। अब यसको भेराइटी र यसलाई रेसिपी र उसिनेर फेरि पुनः चिसो पानीले पखालिसकेपछि काट्ने क्रम सुरु छ। आज काट्नलाई सहयोग गर्दै हुनुहुन्छ हरिमायाजी। आज दिनभरि लाइन नभएको हुनाले चाहिँ यो भिडियो पनि इन्भर्टरको उज्यालोले थोरै 0 वाटको उज्यालोले गरेको हो, भिडियो खिचेको र यो अँध्यारो अँध्यारो आएको छ। यसलाई मेथी हालिसक्यो। अब यो ज्वानो जिरो चाहिँ तेजपत्ता पनि उता हाल्नुपर्छ भनेर ठिक्क पारेर यो प्याजलाई चाहिँ फ्राई गरेर निकालेको। अब अहिले त्यहाँपछि मिसाउनु। यो चाहिँ काटेको प्याज हो। यहाँ प्याज हालिँदैछ,
जङ्गलमा
अँध्यारोमा मैले यो भिडियो बनाएको छु। यो कस्तो आउँछ म पछि यसलाई एडिट गर्न मैले लाइट राख्न मिल्यो भने राम्रै आउला, आशा गरौँ राम्रै आओस्। यो उसिनेको पिस पिस बनाएर राखेको मासुलाई यसरी चाहिँ हरिमायाजीले, यो हरिमायाजीको then हो, आजको रेसिपी हरिमायाजीको नै हो।
मैले सोचेको थिएँ कि हरिमायाजी मेरो सहयोगी भनेर, तर म चाहिँ उहाँको सहयोगी भिडियो खिच्नलाई। हरिमायाजी यतातिर चुप भनिरहेको छ। यस्तै हो जिन्दगी। नुन अलिक कमै हाल मैले, किनभने मैले पहिले पनि त्यो पखाल्दा पनि हालेको थिएँ, अलिअलि त्यहाँभित्र पसेको छ कि थाहा छैन। यति धेरै टमाटरको पेस्ट यसमा परिसकेको छ, पक्कै मिठो हुन्छ भनेर मलाई लागेको छ। मिठो नै भएको होला, पक्कै मिठो हुन्छ, आज यति नै स्वादिलो हुन्छ। लास्टमा यसको चाहिँ कलरको लागि चाहिँ यसो हाल्नुपर्छ है, अकवारे खोर्सानी प्लस अनि काश्मीरी लाल।
अब आउँछ।
ल ल अब यसरी चाहिँ अब यस्तो अवस्था आयो अहिलेको डिपफ्रिजबाट निकालेको टमाटरको पेस्ट, तर यो पुरानो टमाटर होइन, लेटेस्ट चाहिँ हरिमायाजीले चाहिँ उसमा ग्राइन्डरमा गरेर त्यो बनाएको थियो। यसलाई ग्रेभी बनाउने हिसाबले टमाटर अलिकति चाहिँ बढी देखिएको छ, तर यसमा ठिक छ, धेरै चाहिँ अमिलो होला जस्तो छैन। अब मेरो रेसिपी पक्कै पनि यसमा थप हुनेछ। 5:44 यो बत्ती आयो। यो कहाँ के भएको थियो, किन लाइन गएको हो थाहा छैन। यसमा पानी हालेको अवस्था। अब यसलाई चाहिँ एकपल्ट चलाएर यसलाई अलिकति मसला पाक्नको लागि। ल अब भक भक उम्लेको अवस्था है। यो ग्रेभी पुरै झोल होइन, यो झोल अझै पातलो हुन्छ। ग्रेभीको अवस्था पाकिसकेको अवस्था हो र यसलाई चाहिँ सर्भ गर्नलाई तयारी हुँदैछ। यहाँ चाहिँ यसरी चाहिँ अरू यसमा बाँकी बढी भएको पोखिएर जाने अवस्था भएको हुनाले चाहिँ यसलाई मैले यतातिर सारेको छु। अब यो भिडियो कस्तो आउँछ, हामीले यो बारेमा हामीले यस्तो खालको चाहिँ भिडियो कहिले पनि बनाएका छैनौँ। आज फर्स्ट चान्स हो, यो त्यता हाम्रोमै छ। हामी आज चाहिँ मुकबाङ गरौँ भन्ने सोचाइ रहेकोले।
गाइज, हामीहरू आज बँदेलको मासुको मुकबाङ गर्न लागेका छौँ। हामीहरू अब आजको मदर्स डेको उपलक्ष्यमा रमाइलो गर्नेछौँ, खानेछौँ, रमाइलो हामी सबैजना सँगै।
अब हामीले यहाँ चाहिँ नअटाउने मासुहरूलाई निकालिसकेको कुरा मैले अघि पनि प्रस्तुत गरेँ। अझ यहाँबाट अझै निकालेर हामीले थन्क्यायौँ, किनभने हामी त्यति धेरै खाइसक्दैनौँ। अनि युट्युबमा र टिकटकमा जस्तो हामीले गर्न सक्दैनौँ। हाम्रो चाहिँ पेटको क्षमता र पाचन शक्तिको क्षमता हाम्रो कमजोर छ,
हजुर।
अनि त्यस कारणले गर्दामा हाम्रो चाहिँ यसै गरी चल्नेवाला छ। अब।